मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, ए जित्छौँ हामी सधैँ, यही हो पहिचान।
खेल्नु पर्यो, लड्डु पर्यो,
जित्नु पर्यो।
जय सुदूरपश्चिम।
मलाई हुनु नहुनु ट्रोल गरेर धन्य मारिसकेका थिएँ, भगवानको कृपा र अब हाम्रो टिमै अब बाघै हो, जे स्वीकार गर्यो। अब हेर गायिकामा गौरी आज ढल्यो बेस पाडे हुँदो चौरी, यस्तो छ हामीसँग गौरी छन्, चौरी ढल्यो होइन। यस्तो हो, अब हेभी हेभी महँगा महँगा प्लेयरहरू हाम्रो उसमा आए, दर्शक पनि ल्याए कि भन्ने सोचे होला। नेपाली र विदेशी थाहा पाउँदैनन् कि तिनको आँखा नि माटो पर्ने हुने, उसै नहुने नहुने कुरा हात्दा।
कर्णालीको तर्फबाट पनि एक दुईवटा अर्ली विकेट नगएको भए गेमको नतिजा चाहिँ राम्रै हुन सक्थ्यो होला। त्यो अर्ली विकेट्सहरू गयो र पार्टनरसिप एउटा पनि बनेन, त्यसले गर्दाखेरि चाहिँ अलिकति। अनि यसले नेसनल टिम, कुनै पनि देशको नेसनल टिम स्ट्रङ पर्नलाई यस्ता गेमहरूले एकदम ठुलो भूमिका खेल्छ। अनि नयाँ नयाँ ट्यालेन्टहरू पनि आउँछन्, जस्तो अन्डर 19को मान्छेहरूले, खेलाडीहरूले नेसनल टिममा स्थान पाउने र नयाँ नयाँ ट्यालेन्टहरूले चाहिँ आफ्नो प्रतिभा देखाउने र आफूलाई स्थापित गर्ने ठाउँ हो र यो नयाँ खेलाडीहरू आइरहेको पनि एकदमै राम्रो छ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
दाइ, अब कर्णालीले हार्यो तर कर्णालीकै टिममा बसेर मजाले गेम हेर्नुभयो। समग्रमा क्रिकेट यसरी मैदानमै बसेर कति पटक हेर्नु होला?
यस्तो अब नेपालमा चाहिँ योभन्दा अगाडि यहाँ मैदानमा बसेर हेर्ने अवस्था त्यति राम्रो थिएन। अब अहिले यो जुन व्यवस्थित भयो, पहिला विदेशहरूमा जाँदाखेरि हेर्थेँ र आज चाहिँ यहाँ यो जुन अहिले नवनिर्मित भनौँ यसलाई पुनर्निर्माण गरिएको यहाँ स्टेडियममा बसेर हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो।
जस्तो अब तपाईँले चाहिँ कर्णालीलाई सपोर्ट गरिरहेको देखिरहेको थिएँ होइन, समग्रमा जुनले जिते पनि अब नेपालले जित्ने हो। अब कर्णालीले सपोर्ट गर्दा गर्दै पनि पराजय भोग्दै गर्दा खेल चाहिँ कस्तो लाग्यो?
यसो अब कर्णालीले राम्रै खेल्यो तर अपोनेन्ट एकदमै स्ट्रङ थियो, एकदमै ब्याटिङ फिल्डिङ उहाँहरूको एकदमै राम्रो थियो र त्यो स्कोर लो भए पनि त्यो डिफेन्ड गर्न एकदम गाह्रो भइदियो। त्यसले गर्दाखेरि तर कर्णालीको तर्फबाट पनि एक दुईवटा अर्ली विकेट नगएको भए गेमको नतिजा चाहिँ राम्रै हुन सक्थ्यो होला। त्यो अर्ली विकेट्सहरू गयो र पार्टनरसिप एउटा पनि बनेन, त्यसले गर्दाखेरि चाहिँ अलिकति
सुरुदेखि नै चुक्यो कर्णाली भनौँ न।
सुरुदेखि त्यही त बलिङ राम्रो भयो र सुदूरपश्चिमलाई 140मा रोक्न सक्नु भनेको त्यो एकदमै राम्रो थियो। तर अब जुन जब ब्याटिङको पाला आयो त्यसमा चाहिँ पार्टनरसिप बिल्डअप हुन सकेन र दिपेन्द्रले एकदमै राम्रो बलिङ गरेर चाहिँ खेलको नतिजा चेन्ज भयो।
ओके, जस्तो तपाईँलाई अन्तिममा मेरो क्वेसन, जस्तो अहिले नयाँ खेलाडीहरू कर्णालीमा चम्किए, विपिन जस्तो खेलाडी होइन, युवराज जस्तो खेलाडी कर्णालीबाट चम्किरहेछन्, यसले चाहिँ अलि राम्रो रिजल्ट देखाएको हो?
अनि यसले नेसनल टिम, कुनै पनि देशको नेसनल टिम स्ट्रङ पर्नलाई यस्ता गेमहरूले एकदम ठुलो भूमिका खेल्छ। अनि नयाँ नयाँ ट्यालेन्टहरू पनि आउँछन्, जस्तो अन्डर 19को मान्छेहरूले, खेलाडीहरूले नेसनल टिममा स्थान पाउने र नयाँ नयाँ ट्यालेन्टहरूले चाहिँ आफ्नो प्रतिभा देखाउने र आफूलाई स्थापित गर्ने ठाउँ हो र यो नयाँ खेलाडीहरू आइरहेको पनि एकदमै राम्रो छ।
हस्, thank you.
हस्, thank you very much.
आजको गेम पनि हामीले
र यो सुदूरपश्चिमको लगातार तेस्रो जितसँगै यति बेला टंक तिमिल्सिना लोकप्रिय गायक र रेखा जोशीको सेलिब्रेसन चलिरहेछ, तपाईँले देख्न सक्नुहुन्छ। साथसाथमा हामीसँग यता गौरी भट्टज्यू पनि हुनुहुन्छ, लोकप्रिय देउडा गायिका। कस्तो लागिरहेछ टङ्कजी?
एकदमै राम्रो। मलाई लागिरहेको थियो 140 130 प्लस भए पनि हामी जित्छौँ भन्ने लागेको थियो, किनभने आजको पिच चाहिँ हाम्रो बलिङ फेभरको थियो। सो दिउँसोको म्याचले पनि जनकपुरले 136 चेज गर्न नसकेको अवस्थामा हामीले 140को टार्गेट दिएका थियौँ। सो पक्कै हाम्रो जुन कम्बिनेसन छ प्लेयरहरूको, यसले चाहिँ म चाहिँ ढुक्क थिएँ। वरिपरि चाहिँ मेरो फ्यामिली चाहिँ डराइरहनु भएको थियो, वरिपरि बस्नुहुनेहरू पनि डराइरहनु भएको थियो, तर मलाई यो पिचको अलिकति नलेज भएको कारणले गर्दा चाहिँ म चाहिँ ढुक्क थिएँ।
यसपटक अब यो 140को चेस अब सहजै हुन्छ भन्ने पनि अनुमान त धेरैले गरिरहनु भएको थियो।
हजुर, पक्कै एकदमै।
त्यो देखिन्थ्यो, तपाईँलाई पनि त्यो लागिरहेको
म 130 हेरिरहेको थिएँ धेरैमा होइन, 130 भने हामी जित्छौँ भन्ने थियो।
रेखाजी के भन्नुहुन्छ?
म खासमा पहिला चाहिँ क्रिकेट सम्बन्धी त्यति मलाई नलेज थिएन, म हेर्दै सिक्दै अब गइरहेको छु। जे होस् म पनि ढुक्क थिएँ जित्छ भन्नेमा। अस्तिको यसो खेल हेर्दा पनि 148 रनको टार्गेट थियो, त्यसपछि चाहिँ यही तरिकाले जितेको थियो र त्यसमा म ढुक्क थिएँ। आज पनि जित्यो, जे होस् सुदूरलाई बधाई छ।
भनेको खुसीको सीमा छैन अहिले हेर्दा।
एकदम खुसी छु, त्यस्तो अब सीमै छैन भन्ने त होइन, जे होस् जितमा खुसी छौँ। हुन त कर्णालीले जित्नु हामीले जित्नु एकै हो, अब छिमेकीले जिते पनि राम्रै हुन्थ्यो, तर जे होस् अहिले म सुदूरको उसमा भएको भएर सुदूरले जित्दा एकदम खुसी छु।
अनि यसपटक अब सुदूरपश्चिम रोयल्सले के ट्रफी लग्ला त?
अहिले हामीले लग्छौँ भनेर नै आछौँ होइन, अब त्यो समय अनुसार देखिँदै गर्छ। जे होस् जित्नुपर्छ, लग्नुपर्छ, खेल्नु पर्यो, लड्नु पर्यो, जित्नु पर्यो।
हाम्रो गौरीजी के भन्नुहुन्छ, आजको जितलाई कसरी लिनु भएको छ?
एकदमै अब धेरै त्यो रेखाले भने जस्तै म पनि धेरै ज्ञान भएको त होइन, तर पछिल्लो समयमा जे होस् हामी हेर्दै गए जाँदाखेरि अलिअलि बुझ्ने भएका छौँ। समग्रमा एकदमै खुसी लागिरहेको छ। छिमेकीसँग खेलेर भए पनि अब छिमेकीलाई पनि सपोर्ट गर्नुपर्छ, तर अब फाइनली आफ्नो आँसी आफैतिर काट्छ भने जस्तो होइन, आफूले मैदानमा उत्रेपछि आफूलाई नै सपोर्ट गर्नुपर्छ जस्तो लागेर एकदमै खुसी छु म चाहिँ।
अरूसँगको गेम हुन्थ्यो भने हामी कर्णालीलाई सपोर्ट गर्थ्यौँ, हामीसँगको भएको कारणले गर्दा हामी सुदूरको सपोर्टमा जे होस् जित्यो, आज एकदम खुसी लाग्यो। सबै खेलाडीलाई धेरै धेरै अब बधाई छ, राम्रोसँग खेल्नु भएको थियो। अब खेल भनेको यस्तै हो, हारजित भइहाल्छ।
टङ्कजी एउटा क्लिप केही भन्नुहुन्छ अब यो जितमा?
त्यही मैदानमा तुफान सुदूरको सान, यही नै भन्छु म।
जित्छौँ हामी
जित्छौँ हामी सधैँ,
यही हो पहिचान।
तिनटैले सँगै यो थोरै गाइदिनु पर्ला।
मैदानमा तुफान सुदूरको सान, मैदानमा तुफान सुदूरको सान, जित्छौँ हामी सधैँ, ए जित्छौँ हामी सधैँ, यही हो पहिचान, मैदानमा तुफान सुदूरको सान।
ओके गाइज, खेल्नु पर्यो, लड्डु पर्यो,
जित्नु पर्यो।
जय सुदूरपश्चिम।
हाम्रो बीचमा खन्टे खलासजी हुनुहुन्छ, हेमराजजी नमस्कार, स्वागत गरे।
धन्यवाद हजुर।
अनि कतिको खुसी हुनुहुन्छ, के छ, निरन्तर लागिरहनु भएको छ?
खुसीको कुरै नगर्नु हजुर, जिन्दगीका धेरै खुसी त छैनन् म माथि, त्यही माथिको आज एउटा सबभन्दा ठुलो खुसी यही हो।
यही हो।
मलाई हुनु नहुनु ट्रोल गरेर धन्य मारिसकेका थिएँ, भगवान्को कृपा र अब हाम्रो टिमै अब बाघै हो, जे स्वीकार गर्यो। अब हेर गायिकामा गौरी आज ढल्यो बेस पाडी आउँदो चौरी, यस्तो छ हामीसँग गौरी छन्, चौरी ढल्यो, एकदम खुसी छु।
ओहो चौरी ढल्यो,
छिमेकी हुन्, अब भोलि गएर इष्टमित्र ससुराली सबै हुने ठाउँ भए भएर उहाँहरूलाई पनि नआत्तिनु होला, हामी छौँ भन्न चाहन्छु।
छिमेकी छौँ होइन,
छिमेकी छौँ, हामीसँग हारे पनि अरू बेला हामी छौँ सपोर्ट गर्न।
जस्तो आज सुरुवाती चरण हेर्दाखेरि अब यो 140 को रन रेट हेर्दा अब यो सहजै पार गर्न सकिन्छ सुरुमा लागिरहेको थियो कि थिएन?
नै नै नै, यो एकदम पिचै बलिङ पिच थियो। मलाई के लाग्थ्यो भने उनीहरूको स्पिनर उनीहरूको बलिङबाट त यति भयो भने हामीसँग पनि त्योभन्दा हाई क्वालिटीको बलरहरू, के अरे विदेशी फास्ट बलरहरू हामीसँग पनि छ। त्यही भएर 140 चाहिँ डिफेन्ड गर्नमा जित्छौँ भन्नेमा म ढुक्क छु।
ढुक्क छौ।
हजुर,
अब अन्तिममा के भन्नुहुन्छ, ट्रफी यसपटक लैजाला त सुदूरपश्चिमले?
ट्रफी लैजान्छ, लैजान्छ बिल्कुल।
लैजान्छ, के भन्नुहुन्छ अन्तिममा हाम्रै भाषाबाट?
सबैलाई धेरै धेरै धन्यवाद छ। सुदूरपश्चिमलाई माया गर्नुहोला, हाम्रो माटो हो। यो के भन्न चाहन्छु भने आफ्नो टिमलाई सबैले आफ्नो ठाउँबाट माया गरौँ, के अरे सपोर्ट गरौँ। त्यो भनेको यो खेलको कुरालाई रमाइलोको हिसाबमा लिने हो, कसैलाई गाली गलोच सबभन्दा चाहिँ यहाँ ट्युमा उच्छृङ्खल भएर सिट फुटाल्ने, फोहोर गर्ने यो हाम्रो सम्पत्ति हो। यसमाथि कसैले पनि यो तोडफोड गर्ने गलत गर्ने काम नगर्नु होला। यो हाँसो मजाक ठट्टाको रूपमा लिनु होला। क्रिकेट भनेको रमाइलो गर्ने चिज हो। आफ्नो टिमलाई सपोर्ट गरौँ, जितौँ, जित्नु पर्यो।
खेल्नु पर्यो, लड्नु पर्यो। हस्, धेरै धेरै धन्यवाद। हस्, नमस्कार, स्वागत गरेँ।
हस् हजुर।
नमस्ते।
के छ आजको जितलाई कसरी लिनुभएको छ? सुदूरपश्चिम नन स्टप जितमाथि जित छ, के भन्नुहुन्छ?
एकदम खुसी छ, अझ सधैँ जितिरहनेछौँ। यही त हो नि, योभन्दा खुसी अरू के।
सधैँ जितिरहनेछौँ। आज हाम्रो छिमेकी कर्णाली पनि सँगसँगै थियो सुदूरपश्चिम, तपाईँहरूको छिमेकी, यो हेर्दा कस्तो लागिरहेछ?
अनि ठिकै छ, केही छैन। जुन जसले जित्यो पनि केही हुन्थेन, त्यही पनि हामीले जित्यौँ, जहिले जित्ने नै हो।
जित्ने नै हो होइन?
हो,
यस्तो
यसपटक के छ, ट्रफी लिन्छ? ल हेमराजजी।
हामीले लिने हो, हामीले लिने हो।
हामी आएको ठाउँ कसैले पनि रोक्न सक्दैन। त्यो त अब तपाईँले देखिसक्नु भएको छ, जहाँ जहाँ हामी पुगेका छौँ त्यहीँ त्यहीँ सोत्रे आएको छ। अझ बाघै हुँ भन्नेलाई त सोत्रे हाल्यौँ, अब गाई त हो कठैन, गाईमा त
खन्टुजी, अब जस्तो उहाँलाई हेर्दा टिकटकतिर जताततै विदेशी विदेशी सुदूरपश्चिममा भित्र्यायो भन्ने भनिरहनु भएको छ, के हो उहाँ खास?
होइन। यस्तो हो, अब हेभी हेभी महँगा महँगा प्लेयरहरू हाम्रो उसमा आए, दर्शक पनि ल्याए कि भन्ने सोचे होला।
उहाँको लागि केही छ दुई एक लाइन?
तर उहाँ चाहिँ नेपाली नै हो, त्यो जानी जानी बुझ पचाउँदा भन्दैनन् क्या, त्यसै हो। नेपाली र विदेशी थाहा पाउँदैनन् क्या, तिनको आँखामा माटो पर्ने हुने, उसै नहुने नहुने कुरा हात्दा।
थाहा भएर। ल हस्,
तपाईँहरू खास अहिले यो अलि बढी यो चर्चा पनि छ तपाईँहरू दुईजनाको, यो के हो खास खुलाइदिनुहोस् न। यो
यो अहिले खुलाउन मिल्दैन, ट्रफी जिते दिन खुलाउँछ।
यो गोप्य हो। हो, यो ट्रफी जित्यो भने त्यो दिन भन्छौँ। ल ल ल ल ल,
ए ट्रफी जित्यो भने दुईटा बाजा सँगै बज्ने हो?
होइन होइन, त्यो होइन, के हो हामी खुलाइदिन्छौँ ट्रफी जिते दिन।
एउटा ट्रफीको बाजा एउटा अर्को
हो, त्यतिखेर जे हुन्छ त्यही हो।
त्यो
ए बद्ल्नु पनि
हो,
अहिले भन्न मिल्दैन।
सक्छ।
बद्ल्न पनि सक्छ नबद्ल्न पनि सक्छ।
ल हस्, धेरै धेरै धन्यवाद। हस्, thank you
हस् हस्
ल दाजु ल।
so much.
हस्, बाई बाई, हस्।